दर्शकबिन के पत्याउनुहुन्छ? 18 महिनाको बच्चा आमाले छोडेर बिजोग पारेर गएपछि अहिले के भयो त? आउनुहोस्, हेर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। हजुर आमा यहाँ आउनुभएको छ, उहाँले हुर्काइरहेको छोरा हो पङ्कज चौधरी, जहाँ अहिले 15 वर्षको भए। अहिले अत्तो पत्तो छैन। वास्तवमा के भएछ त? यो घटनाभित्रको के रहेछ त? अहिले 12 वर्षदेखि 17 वर्षको छोरा र छोरी है स्कुलबाट हराउने, चाहिँ घरबाट हराउने एकदम घटना बढ्दो छ। कतै तपाईँको छोराछोरी घरमा छ कि छैन, स्कुलदेखि आउँछ कि आउँदैन, तपाईँ सबै 77 जिल्लाको मान्छे र जुन भूभागमा हुनुहुन्छ तपाईँले यो भिडियो सेयर गर्नुहोला। भोलि तपाईँको पनि आइलाग्छ। र उहाँको नाति 15 वर्षको पङ्कज अहिले घर नभएपछि रु*वाबासी चलिरहेछ। बिचरा 18 महिनाको बच्चा हुर्काइरहेको, आफू छोराभन्दा धेरै माया गरेको बच्चा अहिले नहुँदाखेरि मरौङको पत्थीदेखि 8 नम्बरदेखि निस्केको अहिले 1 महिना भयो। नमस्ते आमा, यो सत्य घटना हो?
नमस्ते बाबु। सत्य नै हो, सत्य सत्य एकदम सत्य हो।
आमाले 18 महिना छोडेको, त्यसपछि छोरा सर तपाईँले पाल्नुभयो।
छोडेको छोडेको पालेको गुमुत सबै गरे। सानो हुँदाखेरि लुगैभरि दिशा गर्थ्यो, मुख धोइदिन्थ्यो। लु हेर्नु त, 1.5 वर्ष पनि नपुगेको नानीलाई कत्रो बिजोग हुन्छ लु भन्नु त। जति त्यो नानी रुन्थ्यो त्यति म रुन्थेँ।
एकदम बिजोग।
यस्तो नि ठुली नहुनु, बरु लिएर जाँदा पनि हुन्थ्यो न आफ्नो नानी ठुलो हुँदाखेरि त आफ्नो।
बाउले त हेर्नु सक्दैन, काम गर्नु जान्छ, कमाउँछ।
अनि काम गर्नु पर्यो, कमाउनु पर्यो, पाल्नु पर्यो। अनि यही जति दुःख भोगेको मै हो। तर मेरो मुख हेरेर पनि, बोली सुनेर पनि मेरो नाति जसरी भए पनि फर्क्योस्। यत्रो देवी देउता मैले सब गरिसकेको छु, कोही न कोही मलाई प्रगट होस् कि संसारमा सबैभन्दा त महादेव छ, हो कि होइन नानी?
हो।
हो, मलाई महादेव पार्वती साथ देओस्, मलाई भयो। हो कि?
यो भिडियो सबैले हेरेर सेयर गरिदियो भने तपाईँको नाति भेटिन्छ।
भेटी
फोन लिएर जानुभयो कि भएन नातिले?
छैन लगेको, बिग्रेको थियो मोबाइल बनाउनु दिएको छ होइन। अहिले पनि
वास्तवमा किन निस्केको छ घरदेखि? कान्छी आमासँग झगडा भएको कि?
अब त्यो झगडा भएको त थाहा छैन नानी, राम्ररी नै निक्लेको हो।
के भनेर निस्केको हो?
अब मलाई भनेनन्, उसको भाइलाई भनेको रहेछ होइन।
ए कान्छीपट्टिको भाइ 9 वर्षको रहेछ होइन?
कान्छीपट्टिको भाइलाई 9 वर्षको रहेछ।
के भनेर निस्केछ?
तँलाई म मोबाइल ल्याइदिन्छु, नयाँ लुगा ल्याइदिन्छु, अनि दसैँ पछि म आइपुग्छु घर भनेर गएको छ।
ए
तर हामीहरूको मन मानेन नानी, क्या हो कसो हो।
अहिले तपाईँलाई थाहा छ नि, 12 वर्ष र 17 वर्षको बिचको भारततिर लान्छ, बन्धक बनाउँछ, कसैको मृगौला निकालिदिन्छ, कसैको लास मात्रै नेपाल आएको छ, कसैको लासै पर दबाएको छ।
अनि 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 निकाल्छ निकाल्छ। अनि हो हो, त्यही सम्झेर हामी रात दिन भोक प्यास निन्द्रा नलागिकन उसलाई धेरै खोजी गरिसके, धेरै नै धेरै ठाउँ सबै सेयर गरिसके, तर कतै केही उपाय चलेन।
कति घटना म भिडियोमा निकालिरहन्छु।
आज म नानीलाई भेटेर सबै कुरा यहाँ ओकल्दैछु।
त्यही त। अब पङ्कजलाई के भन्नुहुन्छ? तपाईँको नातिले त्यत्रो माया गरेको 15 वर्षीय पङ्कजले के भन्नुहुन्छ?
अनि
भिडियोमा हेर्दैछ भने हजुरआमाले के भन्दैछ भने सुन्छ कि बा, भन्नुहोस् त।
सुनोस्, राम्रै सुनोस् कि उसलाई बरबरी आस्यो आओस्, तुरुन्तै घर फर्कोस्। आज सेयर गरेकोमा भोलि आइपुग्दाखेरि म धेरै खुसी हुन्छु नानी, धेरै नै धेरै खुसी हुन्थेँ। अहिले नि भेटेँ
तपाईँ भन्दा नि बच्चा भेट्नु भने तपाईँ आफै खुसी हो होइन?
आफै खुसी।
अहिलेसम्म कति भयो हराउनु भएको?
अनि 1 महिना पुग्न लाग्यो नानी, अब एक दिन बाँकी छ, हो कि होइन?
राम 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 राम। हो हो
अब हो जेठ 30 गते हराएको नानी, अब भोलि 30 गते हो, हो कि होइन?
हो।
अनि महिना पुगिसक्यो। त्यो कति मैले छटपटाएँ, कति रोएँ होला, त्यो भगवान्लाई नि थाहा छ कि मेरै मनमा छ। खटपटा खटपटा मलाई न अहिले निन्द्रा छ, राति पनि सबैजना सुत्छ नानी, तर मलाई निन्द्रा आउँदैन, उसकै याद आइरहेको छ, आयो कि आयो कि भन्दै ओर्लेर हेर्छु, कतै केही छैन, आउँदैन।
आउँदैन। ल साथी हो, तपाईँहरूले आमाको लागि यो फोटोमा भएको पङ्कज चौधरी होइन, 15 वर्षीय, कतै भेट्नुभयो कतै देख्नुभयो भने तपाईँले हामीलाई कल गर्नुहोस्, नत्र नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोस्। होइन भने तपाईँको धर्म ठुलो रहनेछ कि तपाईँले भिडियो सेयर गरेकोमा तपाईँले पङ्कजसम्म पनि मोबाइल छैन तर उसको साथीहरूले ला पङ्कज तिम्रो पो भिडियो आएछ त, हजुरआमा रुँदैछ भनेर देख्यो भने पक्कै नै फर्कै आउनेछ।
थाहा पाओस्।
उहाँलाई मोबाइल पनि चाहिँदैन, पैसा पनि चाहिँदैन अरे, होइन?
हजुर चाहिँदैन चाहिँदैन, किन चाहियो र?
चाहिँदैन। अब नाति भए हुन्छ,
नाति भए हुन्छ, कति दुःखमा छ कि सुखमा छ, भोकै छ कि तिर्खै छ कि कहाँ लडिराखेको छ कि, यो मन त सबै थोक भन्छ नानी।
भोकै छ कि 15 वर्ष पुग्यो, अझै पनि बच्चा जस्तो लाग्छ होला नि तपाईँलाई त।
अनि बच्चा जस्तो लाग्छ, मेरो लागि त बच्चै छ। अरूको लागि ठुलो भयो होला, मेरो लागि बच्चै छ।
ल पङ्कज भाइ, यति कुरो हजुरआमालाई माया गर्नुहुन्छ भने तपाईँ मलाई फोन गर्नुहोस्, यहाँ मोबाइल नम्बर छ होइन। दादा म यहाँ आएको छु, हजुरआमा रोएछ, म फर्किन्छु भन्नुहोस्, नत्र भने फर्केर घर आउनुहोस् है।